नमस्कार दर्शकबिन, रामबहादुर बमजन बस्ने घरमा आइपुगेका छौँ हामी। हिजो राति रामबहादुर बमजनलाई काठमाडौँ आएको अवसरमा आफ्नो घर परिवार बच्चा बच्चीहरूलाई भेट्नका लागि काठमाडौँ आएको सूचनाको आधारमा सिआइबीको टोलीले यही घरबाट पक्राउ गरेको छ। जुन घरबाट पक्राउ गरेको हो त्यो घरमा हामी आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हरियो गेट र अगाडिपट्टि हरियो रङ, यो घर हो। यो घर र चारैतिरबाट तारले घेरिएको छ, काँडे तारले घेरिएको छ। यो घरमा बस्थे रामबहादुर बमजन र प्रहरी आएको सूचना पाएपछि घरको दोस्रो तल्लाबाट हाम फालेका थिए र हाम फालेर पनि प्रहरीको पन्जाबाट भने उनी बस्न सफल भएनन्। तपस्वीको आवरणमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू गरेको, हत्या गरेको, बलात्कार गरेको र व्यक्तिहरूलाई बेपत्ता पारेको आरोपमा उनलाई पक्राउ गरिएको। त्यही किसिमको उजुरी परेको आधारमा 5वटा परिवारले उजुरी गरेका थिए। त्यसको आधारमा बमजनलाई पक्राउ गरिएको हो। कसरी पक्राउ गरिएको थियो, त्यो घटना के हो, त्यो घटनाका प्रत्यक्षदर्शी हामीसँग बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष रवि खड्का हुनुहुन्छ। वडाध्यक्षज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तपाईँ निदाउन पाउनु भएन होइन राति?
आज त्यस्तै पर्यो।
आज त्यस्तै पर्यो।
लगभग हामी 2:30 बजीसम्म यहाँको मुचुल्का तयार पार्नेदेखि लिएर अनि उहाँको गतिविधि र उहाँको पारिवारिक क्या के कसो गराउनु भएको छ प्रत्यक्ष देख्ने अवसर मिल्यो आज।
कति बजे आउनु भएको थियो यतातिर? थोरै यतै आउनुहोस् न, यो गेट देखियोस्, यो घर देखियोस्। सुरेशजी हुनुहुन्छ हाम्रो क्यामेरामा, ठिक छ? यो पछाडि राम्रो देखिएको छ होइन? हजुर भनिदिनुहोस् न।
मलाई आज दिउँसो, हिजो दिउँसो 2 बजीतिर नेपाल प्रहरीका दुईजना साथीहरू मेरो ओडामा आउनुभएको थियो। मलाई घर देखाउनु भयो, यो घरमा को बस्छ के बस्छ तपाईँले चिन्नुहुन्छ भन्नुहुन्थ्यो। मैले घर हेरेँ, आफ्नै ओडाको घरमा पनि अब यो चाहिँ यहाँको रैथाने, त्यसपछि ओडामा कर तिर्न आउने त्यस्तो नदेखिएको कारणले मैले यो घरको मान्छे चिन्दिनँ भने। त्यसपछि मलाई एकैचोटि बेलुका 7:15 बजी फोन आयो, अध्यक्ष तपाईँ कहाँ हुनुहुन्छ भनेको, म एउटा अहिले नागरिककै बिचमा छु भने।
हजुर,
म हिजो एउटा मिटिङ पनि थियो आम ओडावासीकै बिचमा, अनि एकचोटि आइदिनु पऱ्यो यो ठाउँमा भन्नुभयो। अनि किन सर 7:15 बजे।
कति बजेको कुरो यो?
अनि त्यसपछि किन सर भनेको होइन,
7:15 बजे साँझ। पहिला 2 बजे यो घर देखाइयो, रेकी गरे, मजाले अध्ययन गरे।
हो हजुर थिएन थिएन थिएन, हो
तपाईँलाई पनि जानकारी थिएन को बस्छ के बस्छ, आफ्नै वडा हो होइन। फेरि भोट माग्न नि हिँडिरहनु पर्ने ठाउँ, अर्को पटकको भोट जोगाउन नि हिँडिरहनु पर्ने ठाउँ, तर तपाईँलाई थाहा थिएन।
हिँडिरहनु पर्ने, हिँड्नु पर्ने।
अनि 7 बजे फेरि बोलाइयो।
अनि मलाई 7:15 बजी फोन आयो, तपाईँलाई यस्तो यस्तो ठाउँमा तपाईँ आउनु पऱ्यो, तपाईँ नआइकन यहाँ मुचुल्का उठाउने कुरो भएन भनेको। अनि म त छक परेँ, किन सर दिउँसो मैले त्यो घर हेरेको, किन के भयो र भनेको, होइन आउनुहोस् न अर्जेन्ट छ भन्नुभयो। त्यसपछि मैले मिटिङ छोट्याएर तुरुन्त यहाँ आइपुगेँ। आइपुग्दाखेरि चारैजना नेपाल सरकारका प्रहरीहरू, त्यो पनि सिभिलमा मैले देखेँ। एकछिन त सक खाएँ, के भएछ मेरो ओडामा भने जस्तो लाग्यो। जब म घरभित्र प्रवेश गरेँ, अनौठो तरिकाले छक परेँ। अनि उहाँको गतिविधि सुने, उहाँको गतिविधि थाहा पाएँ। त्यसपछि एउटा धार्मिक वेशभूषामा मान्छेले गैर काम कसरी गर्दो रहेछ भन्ने कुराको प्रत्यक्ष चाहिँ जानकारी पाएँ। त्यस कारण धर्मको नाममा मान्छेहरूले कति वितृष्णा काम गर्दा रहेछन् भन्ने पनि देखियो क्या आज।
के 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 देख्नुभयो त्यहाँ? जस्तो तपाईँले गतिविधि लगायतका कुरा।
सुरुमा म 7:15 बजे छिरेँ। म नछिरुन्जेलसम्म नेपाल प्रहरीले नै घर घेराउनु भएको रहेछ। त्यसपछि म छिरिसकेपछि मैले पहिला के हो त आफ्नो ओडाको गतिविधि, म आम नागरिकको त्यत्तिकै प्रहरीको हस्तक्षेप हो कि भन्ने मैले बुझेँ। पहिला समय लिएर बुझिसकेपछि उहाँले मलाई ब्रिफिङ गर्नुभयो।
हो अनुमान लगाउनु भयो।
उहाँ यो नाम गरेको मान्छे रामबहादुर बमजन बस्नुहुन्छ भन्नुभयो। रामबहादुर बमजन त मैले नाम सुनिरहेको मान्छे, बौद्ध, म सानो बुद्ध भने हिँड्ने मान्छे, लिटिल बुद्ध भने मान्छे, ओहो मेरो ओडामा यस्तो मान्छे बस्दैन मलाई थाहा रहन्छ भने जस्तो पहिला त सक परेँ।
लिटिल बुद्ध भन्दै हिँडेको।
त्यसपछि उहाँको गतिविधि हेरेँ, त्यसपछि उहाँले भागेको, दोस्रो तलाबाट हाम फालेको, त्यसपछि उहाँले गरेका गतिविधि, उहाँको परेको उजुरी हो होइन, म आउनुभन्दा उहाँले म आउँदा उहाँले समातिसकेका कारणले, हाम फालेर समातिसकेका कारणले मैले उहाँले हाम फालेको देखिनँ, तर उहाँले मलाई रिपोर्टिङ गर्नुभयो, दोस्रो यहाँबाट हाम फालेको भनेर देखाउनु पनि भयो।
तपाईँ आएपछि हो हाम फालेको?
अनि त्यस पछाडि उहाँको गतिविधि बारेमा थाहा भएपछि ल यो मान्छे चाहिँ खराब हुनुहुँदो रहेछ भने त्यसपछि मैले नेपाल प्रहरीलाई आफ्नो खुलेर सहयोग गर्ने सन्दर्भमा अगाडि बढेँ।
गर्नु।
त्यसपछि उहाँको घर खानतलासी सुरुवात भयो। हामी वडाको तर्फबाट 3जना प्रतिनिधि, म सहित हाम्रो 2जना वडा सदस्यहरू पनि आइपुग्नु भयो। त्यसपछि नेपाल प्रहरी र हामी बसेर घरमा खानतलासी गऱ्यौँ। ग्राउन्ड फ्लोरमा केही थिएन, नर्मल सामान्य थियो।
यो पुरै घरमा उहाँहरू मात्रै बस्नु,
पुरै यो घरमा पुरै उहाँ बस्नुहुन्छ, यो उहाँको घर होइन, उहाँ भाडामा बस्नुभएको छ। त्यसपछि ग्राउन्ड फ्लोर घरै भाडामा बस्नु भएको छ।
घरै भाडामा लिएको रहेछ
घरमा भाडामा नर्मल मान्छेले बस्दा पनि घर देख्न सक्नुहुन्छ, वरिपरि प्रधानमन्त्री बस्या भन्दा पनि तारकाले घेरेर बसेको, त्यसपछि पनि शान्त भएको ठाउँमा ठाउँ चाहिँ राम्रै छान्नु भएको छ फट्याइ गर्नलाई जस्तो लाग्यो मलाई।
फटाइ गर्नलाई।
अनि त्यस पछाडि ग्राउन्ड फ्लोरमा केही पनि पाइएन हामीले। फर्स्ट फ्लोरमा हामी गइसके पछाडि तपाईँको केही गाडीका चाबीहरू, केही थान मोबाइलहरू, केही त्यस पछाडि केही थान मोटरसाइकलका चाबीहरू मात्र फेला पऱ्यो फर्स्ट फ्लोरमा।
हजुर।
सेकेन्ड फ्लोरमा गइसके, सेकेन्ड फ्लोरमा जानुभन्दा अगाडि हामी टप फ्लोरमा गयौँ। टप फ्लोरमा उहाँको यति धेरै स्ट्यान्डर्ड जिमका सामानहरू रहेछन् होइन।
ए
अनि भित्र उहाँका सामानहरू पनि यति धेरै स्ट्यान्डर्ड स्ट्यान्डर्ड सामान रहेछन्, जहाँ नर्मल मान्छे भनेर वेशभूषामा देखिन्थ्यो, सेतो गाउन लुगा लगाएर बस्ने, केही नभएको हो कि साँच्चीकै त्यागी हो कि भने जस्तो मान्छेको यति धेरै सोख देख्यौँ हामीले। त्यसपछि हामीले टप फ्लोरमा पनि केही भेटेनौँ, उहाँका जिम गर्ने सामानहरू का यस आरामका सामान मात्रै देख्यौँ। जब सेकेन्ड फ्लोरमा हामीले प्रवेश गऱ्यौँ, एउटा उहाँको लकर, त्यसपछि उहाँको एउटा सेपरेट रुम रहेछ। अन्त हामीले काहीँ केही पाएनौँ। जब त्यो रुममा चाबी पनि लक रहेछ, अनि त्यो चाबी माग्दाखेरि उहाँको श्रीमतीले चाबी दिन पनि इन्कार गर्नुभयो, चाबी पनि छैन भन्नुभयो। दुनियाँथरी भइसकेपछि अनि मेरै रोबरमा नेपाल प्रहरीका साथीहरू हामी बसेर उसले गेट फोर्ने भनेपछि हामीले गेट फोरेर भित्र छिर्यौँ। गेट फोरेर भित्र ढोका, त्यो भित्रको ढोका हामी फोरेर भित्र, मूल ढोका भित्र कोठाको ढोका, दोस्रो तलाको उहाँको सेपरेट रुमको ढोका हामीले फुटाल्यौँ।
ढोका फुटाउनु भयो, मूल ढोका फुटाउनु भयो, दोस्रो तलाको
फुटालिसकेपछि अनि हामी जब त्यो सेकेन्ड फ्लोरको एउटा काठको लकरबाट प्लास्टिक भनेको त्यो भाटभटेनीवालामा कपडाको झोला दिन्छ नि, त्यस्तो झोलाको 3वटा झोला निस्क्यो।
प्रश्न। हजुर।
निस्किसकेपछि त्यहाँ त नेपाली पैसा चाहिँ 1,02,000 मात्र त्यो झोलामा रहेछ, 1,02,000 मात्र रहेछ। तर त्यो झोलामा चाहिँ यति धेरै विदेशी पैसा, Dollar, American dollar, Australian dollar, Canadian dollar, त्यसपछि Thai dollar, Chinese dollar, IC विदेशी पैसा उहाँको भएभरको पैसा निस्क्यो।
dollar.
तर त्यहाँ हामीले सबै त्यसलाई काउन्टिङ गऱ्यौँ लगभग 1.5-2 घन्टामा। त्यसपछि अर्को काठको लकर हामीले खोलिसके पछाडि त्यहाँबाट नेपाली नेपाली पैसा निस्क्यो, झन्डै झन्डै 43 लाख रुपियाँ दाम जस्तो निस्क्यो, त्यो सबै झोलामा प्याक गरेको। अनि त्यो पनि हामीले लगभग 1.5-2 घन्टा काउन्टिङ गरिसके पछाडि अब एउटा सामान्य यो के होला भने जस्तो फलामको र्याक साइडबाट देखिरहेको थियो, त्यो खोल्दाखेरि चाहिँ पुरै बङ्कर सिल प्याक होला लकर बुझ्नुभयो नि।
ओहो,
त्यसलाई खोल्नलाई मात्र हामीलाई झन् झन् आधी घन्टा 1.5 घन्टा जस्तो लाग्यो। त्यस्तो एउटा सामान्य व्यक्ति घरमा त्यति धेरै राम्रो लकर के होला भने जस्तो लाग्यो। जब त्यो लकरलाई हामीले खोलिसकेपछि त्यहाँ हेर्दाखेरि यस्तो यति धेरै पुरै टन्ना टन पैसा, हजारका र 500का पुरै नगद पैसा त्यहाँ फेला पर्यो। झन्डै झन्डै त्यो गर्दाखेरि हाम्रो 2 करोड 60 लाख रुपियाँ दाम त्यो लकरमा मात्रै रहेछ। त्यत्रो पैसा हामीले निकाल्यौँ, काउन्टिङ गऱ्यौँ, सबै गऱ्यौँ। त्यसपछि उहाँको एउटा सामान्य व्यक्तिको घरमा 8वटा 9वटा मोबाइल, 4-5वटा ट्याब, 2-3वटा आइप्याड, कतिवटा फोन कतिवटा फोन, अनि त्यस पछाडि पेन ड्राइभ त कति कति होइन, अनि फेला पर्यो।
साँचो गाडीको, ए
त्यसपछि हामी त्यो सबै मुचुल्का गरिसकेर 2:30 बजे हामी यहाँबाट निस्क्यौँ। यसरी हामीले यो बुढानीलकण्ठ 6मा गैर कानुनी गैर धार्मिक कार्यक्रम गर्ने व्यक्तिहरूलाई नेपाल सरकारको फन्दामा उहाँले एकदम ठुलो मेहनत परिश्रम गर्नुभएको छ। उहाँहरूप्रति नमन गर्न पनि चाहन्छु। यस्ता गैर काम गर्नेलाई जहाँसुकैबाट पनि कारवाही गर्नुपर्छ र उहाँले गरेको उत्कृष्ट कार्यलाई म तारिफ पनि गर्न चाहन्छु।
प्रहरीको, सिआइबीको होइन?
प्रहरीको, सिआइबीको
तपाईँले नै छनक पाउनु भएन नि दिउँसो त, होइन? दिउँसोसम्म छनकसम्म पाउनु भएन।
दिउँसो होइन, म आएर मलाई सोध्नुभयो, मैले त सामान्य होला के होला सोधखोज मात्र होला भन्ने जस्तो लाग्यो।
हो हो।
त्यसपछि मैले त्यो घरमा को बस्छ म थाहा छैन, तर म त्यहाँ को बस्दो रहेछ तपाईँलाई सहयोग गर्ने मेरो कर्तव्य भएको हुनाले म त्यहाँ को बस्नु हुँदो रहेछ म बेलुका चाहिँ तपाईँलाई खबर गर्छु है भनेको थिएँ। बेलुका त अर्कै काण्ड आइसकिहाल्यो।
अनि अब उनलाई त पक्राउ गरियो, बमजन त प्रहरीको फन्दामा परि नै हाले।
हजुर,
अहिलेसम्म केही बोलेका छैनन् भन्ने बुझिएको छ। कहाँ कहाँ बसे भन्दाखेरि जङ्गलमा कता कता भनेरै भन्ने चाहिँ नि सुन्नमा आएको छ, त्योभन्दा धेरै बोलेका छैनन्। उनका अब जे जति सामानहरू जफत भए ती कुराहरूले पनि धेरै कुरा बोल्लान्, पेनड्राइभहरूले त केही बोल्लान् होइन, पैसा छ, अन्य कुराहरू छ, गाडीको साँचोहरू भन्नुभयो, मोटरसाइकलको त्यो कुराहरू छँदैछ।
हो हो हो।
घर परिवारको चाहिँ त्यसपछि के भयो, केही जानकारी छ?
घर परिवार हामी छिर्यौँ। अब बमजनको एउटा श्रीमती भनेर एकजना दिदी देखिनु भयो, श्रीमती। त्यसपछि हामी घर खानतलासी गरिरहँदाखेरि एकजना सानो बाबु अनि लगभग लगभग 8-9 वर्षको छोरी दुईजना रहेछन्। त्यो छोरी अनि त्यो बाबु सानोले चाहिँ खासै केही बोलेन, तर नानीले चाहिँ मेरो बाबाको बस्ने रुम यो हो, मेरो रुम यो हो, हामीसँग मेरो यो डल मात्रै छ। उसले चाहिँ एकदमै केही थाहा नपाए जस्तो, बिचरा सानो पनि छ होइन, इनोसेन्ट, के अब हामी यत्रो धेरै मान्छे आएको छ, उसलाई को आएको पनि थाहा छैन, अनि यो मेरो खेल्ने कुरो आहा कति राम्रो भने जस्तो उसको त्यो छ भने उहाँको श्रीमती चाहिँ एकदमै सिरियस हुनुहुन्थ्यो।
देखा, कोअपरेट गर, इनोसेन्ट।
तर उहाँले पनि कोअर्डिनेसन राम्रो गर्नुभयो। जहाँ पैसा भएको रुम थियो त्यो रुममा चाहिँ उहाँले सहयोग गर्न अलिकति इन्कार गर्नुभयो, चाबी छैन नफुटालिदिनुहोस्, यहाँ खासै केही छैन भने जस्तो व्यवहार गर्नुभयो। त्यसपछि लकर पनि हामीले पछि त्यही जहाँ उहाँ थुनामा हुनुहुन्थ्यो लकर खोल्नको लागि फोन गर्दाखेरि तिमीलाई थाहा छ त लकर खोलिदेऊ न त उसले भनिरहेछ, तर श्रीमतीले के भन्नुहुन्छ नि होइन मलाई थाहा छैन, अहिलेसम्म मैले खोलेकै छैन। त्यसको रियाक्सन उहाँको नेगेटिभ थियो,
ए बमजन भन्दैछन् तिमीलाई थाहा छ खोल।
थाहा छ खोल, उनी भन्दैछिन् अहिलेसम्म मैले खोलेको छैन, उहाँले कति राखेको छ नि थाहा छैन, त्यस कारण मैले यो मलाई थाहा नै छैन भने उहाँ पन्चिनुहुन्छ। त्यो स्थिति चाहिँ बनेको छ। तर पनि अब उहाँको रियाक्सन चाहिँ केही पोजिटिभ केही नेगेटिभ त्यस्तो कन्डिसन थियो पैसामा।
त्यही पैसामा त त्यस्तै त होइन, पैसा भनेपछि महादेवको तीन नेत्र भन्छ होइन, त्यो भयो
महादेवको तीन नेत्र हुन्छ। तर यति धेरै एउटा साधारण व्यक्ति धर्मको नाममा हिँडेको व्यक्तिको घरमा त यत्रो पैसा राखिएको छ भने अन्त गैर कानुनी रूपमा भनेपछि यो देशमा उहाँको लागि टेकेर कुराकानी गर्दा यस्ता मान्छेले कति पैसा राखे होलान् जस्तो लाग्न थाल्यो मलाई चाहिँ हिजोबाट।
गैर कानुनी
त्यो भएर नि बैङ्कमा पैसा नभएको देशमा आर्थिक मन्दी लागेको हो कि जस्तो लाग्छ। त्यस कारण यही कारणले गर्दा म नेपाल सरकारलाई वडा अध्यक्ष भए नाताले के भन्न चाहन्छु भने एकचोटि इन्डियाको जस्तै 1000 र 500को ब्यान गर्ने हो कि नयाँ नोट निकाल्ने हो कि अनि त्यसपछि यस्ता काला बजारीहरू तल आएको थियो कि भन्ने जस्तो मेरो मनमा रातभरि कौतूहलता आएको कुरा हो।
यस्तै यस्तै कारणले। अब जहाँबाट हाम फालेको त्यो ठाउँ हेरौँ सर वडाध्यक्षज्यू।
हस् हस्
दर्शकबिन, रामबहादुर बमजनले हाम फालेको झ्याल कुन हो, यो कौतूहलता जोसुकैलाई हुनसक्छ, यो जिज्ञासा जोसुकैको मनमा हुनसक्छ। तपाईँहरूलाई बताइदिउँ, यो झ्याल जुन देखिँदैछ यहाँ यो पर्दा लगाइएको छ र यो बङ्करको रूपमा पनि यही रहेको छ। जे जति पैसाहरू करिब 2.5 करोड, करिब 2.5 करोड नेपाली र बाँकी विदेशी डलरहरू यही रुममा भेटिएको र अन्य सामानहरू पनि मोबाइलदेखि लिएर गाडीका साँचोदेखि लिएर पेनड्राइभदेखि लिएर विभिन्न सामानहरू पनि यहीँबाट बरामद भएको हो। र यहाँबाट उनले हाम फालेर यहाँ आएका थिए र यहीँनिर सिआइबीको टोलीले पक्राउ गरेको थियो। त्यही होइन त?
एकदमै तपाईँले जे भन्नुभयो त्यही भयो। उहाँले नेपाल सिआइबीको नेपाल प्रहरी टिमले अध्ययन पनि गर्नुभएछ। पछि उहाँले भन्नुहुन्थ्यो यो मान्छे यहीँभित्र छ तर भाग्न सक्ने कहाँबाट सम्भावित अध्ययन भनेर यहाँ अलिकति बढी फोर्स नै राख्नु भएको छ। अनि त्यस पछाडि अहिले जुन झ्याल देखाउनु भयो त्यो झ्यालमा उहाँको यति धेरै भिआइपी जिमका सामानहरू छन् त्यहाँ उहाँको। अनि त्यसपछि यति धेरै बलियो हुनुहुँदो रहेछ उहाँ, खायो बस्यो जनतालाई ठग्यो, त्यस्तो खाले परिपाटी बसिरहेको। 3जना 4जनाले त समात्न नसक्ने स्थिति बनेको, झन्डै फुत्किने स्थिति बनेकोमा पछि केही साथीहरू थप भएर उहाँलाई समाति यो समाइसकेपछि नै भाग्न खोजेको उहाँ धक्कामुक्की गरेर तिनजनालाई एकजना भारी परेको भनेर भन्दै हुनुहुन्थ्यो।
ए समाइसकेपछि पनि धक्कामुक्की गरेर, ओहो,
अनि त्यो झ्यालबाट उहाँ यो फिल्डमा हाम फाल्नुभयो। त्यहाँबाट हाम फालिसकेपछि साथीहरूले यहाँबाट समात्नुभयो। तर नेपाल प्रहरीको त्यो मैले प्रशंसा पनि गर्नुपर्छ भनेको छ। उहाँहरू चिनिने स्थितिमा हुनुहुन्थेन, यहाँ आम नागरिक जस्तै गरी बस्नुभएको थियो, को प्रहरी को के भन्ने चिनिन्थेन सिभिलमा, त्यसरी उहाँहरूले समात्नुभयो।
सादा पोसाकमा सिभिलमा,
र जहाँ हामी बसिरहेका छौँ यो झ्यालको उहाँको जिम हल हो र पैसा बरामद भएको अहिले उयो त्यसको ठ्याक्कै मुनिको झ्याल, यो ठ्याक्कै उयो जुन ग्रिल छ, अरू झ्यालमा त्यस्तो धेरै ग्रिल छैन, तर उहाँको बङ्कर रुम रहेको यो झ्यालमा चाहिँ पैसा नगद सुन भेटिएन, नगदै नगदले भरिपूर्ण कोठा चाहिँ त्यो कोठा रहेछ तलको उयो हो हो
ए तलको सायद, ए यतापट्टि हो है, ए हो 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 तलको हो है। मैले भनेको अलिकति सच्याउनु पनि पर्यो, वडाध्यक्षज्यूले भनिसकेपछि मैले यहाँबाट पैसा पनि यहीँ बरामद भयो भनिएको थियो, तर त्यो जिम हल रहेछ।
त्यो चाहिँ माथि चाहिँ जिम हल उसको।
र यो झ्याल जुन देखिँदैछ तल, यो दोस्रो तला हो।
हो
यहाँबाट भुइँ तला जस्तो देखिन्छ, तर उतापट्टिबाट अगाडिबाट जुन यहाँहरूलाई हामीले घर देखायौँ यो 3 तलाको छ र यो दोस्रो तला हो। त्यो दोस्रो तलामा चाहिँ पैसा लगायतका सामानहरू बरामद भए होइन त वडाध्यक्षज्यू?
एकदम एकदम हजुरले भनेको कुरा सही कुरा हो।
हस्, धन्यवाद। अब थोरै स्थानीय यहीँको केही तपाईँको केही थप्नुपर्ने केही छ?
होइन, केही थप्नु पर्दैन। बुढानीलकण्ठ 6मा भएका गैर गतिविधिहरू यो सेरोफेरो अनलाइन मार्फत आम नागरिकहरूलाई तपाईँले सूचीकृत गर्ने अवसर जुन प्रदान गर्नुभयो, हिजो रातभरिको मेरो दुखाइ भोगाई सबै कुरो तपाईँले आम नागरिकको बिचमा राख्ने अवसर पनि दिनुभयो, त्यसको लागि बुढानीलकण्ठ 6को तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद वडाध्यक्षज्यू।
धन्यवाद। ल।